अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई फेरि आज मैले यो कुरान लिएर आएको छु। आज हामी यो भिडियोमा पाठ नम्बर 9 अथवा भाग नम्बर 9 भनेर हामी पहिचान्छौँ। आज हामी यो कुरानको पाना नम्बर 292 देखि लिएर 293 सम्म आयत टोटल हामी पानामा 31 पाना पढ्नेछौँ र सुरतुल आराफको सुरत नम्बर 7 को 88 देखि लिएर अगाडि पढ्नेछौँ, जुनमा हामी सुरत नम्बर 7 बाट 107वटा आयतहरू पढ्नेछौँ र सुरतुल आनाफमा सुरत नम्बर 8 को सुरत नम्बर 1 देखि लिएर 40 सम्म पढ्नेछौँ र टोटल यो भिडियोमा हुनेछ इन्शाअल्लाह 159 आयतहरू दुईटा सुरत मिलाएर। र यो भिडियोलाई त्यही भएर भिडियो नम्बर 8 भनिएको हो, भिडियो नम्बर 9। र देश विदेशमा जहाँ पनि हुनुहुन्छ नेपाली सम्पूर्ण दाजुभाइहरू दिदीबहिनीहरू, आशा छ सन्चै सुबिस्तै हुनुहुन्छ होला। र आउनुहोस् यो भिडियोलाई सुरु गरौँ। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल आराफ सुरत नम्बर 7 आयत नम्बर 88 नेपालीबाट। त्यसपछि उनका जातिका मुखिया र अभिमानी मानिसहरूले भन्न थाले कि हे सुएब, हामी तिमीलाई र जुन मानिसहरू तिम्रो साथमा इमान ल्याएका छन् उनलाई आफ्ना नगरबाट निकालिदिनेछौँ यदि तिमीहरूले हाम्रो धर्मलाई स्वीकार गरेनौ भने। सुएब अलैहिस्सलामले भने म तिम्रो धर्ममा जान घृणा गर्दछु भने तापनि। सुरत नम्बर 7 को आयत नम्बर 89। अल्लाहले हामीलाई त्यसबाट उद्धार गरिसकेपछि यदि हामी तिम्रो धर्ममा फर्क्यौँ भने निसन्देह हामी अल्लाहप्रति झुटको आरोप लगाएको ठहरिनेछौँ। बरु हाम्रो पालनकर्ता अल्लाहको इच्छा बिना त्यसतर्फ फर्कनु सम्भव छैन। हाम्रो रबको ज्ञान हरेक कुरालाई घेरामा लिएको छ। हामी अल्लाहमाथि नै भरोसा गर्दछौँ। हे पालनकर्ता, हामी र हाम्रा समुदायको बीचमा निश्चित न्याय निसाफ गरिदेऊ र तिमी सबैभन्दा राम्रो न्यायकर्ता हौ। सुरत नम्बर 7 को आयत नम्बर 90। र उनका समूहको काफिर नायकहरूले भने, यदि तिमीहरू सुएब अलैहिस्सलामको मार्गमा हिँड्छौ भने निश्चय नै ठूलो नोक्सानी भोग्ने गर्नेछौ। सुरत नम्बर 7 को आयत नम्बर 91। अनि तिनीहरूलाई भूकम्पले आइसमात्यो, तसर्थ तिनीहरू आफ्ना घरहरूमा घोप्टो परै भए। सुरत नम्बर 7 को आयत नम्बर 92। जसले सुएब अलैहिस्सलामलाई झुठा भनेका थिए तिनीहरूको यस्तो अवस्था भइहाल्यो जस्तो कि यी घरहरूमा कहिल्यै बसेकै थिएनन्। जसले सुएब अलैहिस्सलामलाई झुठो भनेका थिए तिनीहरू नै घाटामा परिहाले। सुरत नम्बर 7 को आयत नम्बर 93। अनि सुएब अलैहिस्सलामले उनीहरूबाट विमुख भई हिँडेर भन्न थाले कि हे मेरो जातिबन्धु, मैले तिमीलाई आफ्नो पालनकर्ताको सन्देशहरू पुर्याएको थिएँ र मैले तिम्रो हितको कुरा गरेको थिएँ। तसर्थ म यी काफिरहरूमाथि दुःख प्रकट किन गरौँ? सुरत नम्बर 7 को आयत नम्बर 94। र हामीले कुनै पनि बस्तीमा कुनै नबीलाई पठाएका छैनौँ, परन्तु त्यहाँका मानिसहरूलाई अभाव र सङ्कटमा पार्यौँ ताकि उनीहरू याचना बिन्ती गरून्। सुरत नम्बर 7 को आयत नम्बर 95। अनि हामीले त्यस दुःखको अवस्थालाई खुसियालीमा बदलिदियौँ, यहाँसम्म कि उनको निकै विकास भयो र भन्न थाले कि हाम्रा पूर्वजलाई पनि दुःख र सुख भएको थियो त हामीले उनीहरूलाई एक्कासी समातिहाल्यौँ र उनीहरूलाई थाहा पनि थिएन। सुरत नम्बर 7 को आयत नम्बर 96। र यदि यी बस्तीहरूका मानिसहरूले ईमान ल्याएको र परहेजगारी अपनाएको भए हामीले उनीहरूमाथि आकाश र पृथ्वीका वरदानहरू खोलिदिन्थ्यौँ, तर उनीहरूले झुठा भए नि अनि हामीले उनका कार्यकलापका कारण उनीहरूलाई समातिहाल्यौँ। सुरत नम्बर 7 को आयत नम्बर 97। के तैपनि यस बस्तीका मानिसहरू यस कुराबाट निश्चित छन् कि उनीहरूमाथि हाम्रो अजाब रातिको समयमा आइहालोस्, जबकि उनीहरू सुतिरहेका हुनेछन्। सुरत नम्बर 7 को आयत नम्बर 98। र के यी बस्तीका मानिसहरू यस कुराबाट निश्चित भइहालेका छन् कि तिनीहरूमाथि हाम्रो प्रकोप दिउँसो आइहालोस्, जबकि उनीहरू आफ्नो खेलहरूमा व्यस्त हुनेछन्। सुरत नम्बर 7 को आयत नम्बर 99। तसर्थ के तिनीहरू अल्लाहको पकडबाट निश्चित भइहाले? अतः अल्लाहको पकडबाट ती बाहेक जो घाटामा पर्नेवाला छन् अरू कोही निश्चिन्त हुँदैन। सुरत नम्बर 7 को आयत नम्बर 100। र के यिनीहरूलाई जो पृथ्वीका उत्तराधिकारी भए त्यहाँका मानिसहरूको मृत्यु पश्चात यी घटनाहरू पछि यो कुरा भनिएन कि यदि हामीले चाह्यौँ भने तिनका अपराधका कारण तिनलाई समात्न गर्न सक्छौँ र हामी तिनका हृदयमा छाप लगाउन सक्छौँ अनि तिनीहरू सुन्न नसकुन्। सुरत नम्बर 7 को आयत नम्बर 101। यी बस्तीहरूका केही वृत्तान्त हामीले तपाईंलाई वर्णन गरिराखेका छौँ र उनीहरूका पैगम्बर उनीहरूको पासमा निशानीहरू लिएर आए, तर यस्तो भएन कि उनीहरूले जुन कुरालाई प्रारम्भमा झुठा भनिसकेका थिए त्यसमा फेरि विश्वास गरून्। अल्लाह यस्तै प्रकारले काफिरहरूको हृदयमा छाप लगाइदिन्छ। सुरत नम्बर 7 को आयत नम्बर 202।
102। र कतिपय मानिसहरूमा हामीले वचन पालना गर्ने प्रतिबद्धता देखेनौँ र हामीले धैर्यलाई उल्लङ्घनकारी नै पायौँ। सुरत नम्बर 7 को आयत नम्बर 103। अनि यिनीहरू पछि हामीले मुसा अलैहिस्सलामलाई निशानीहरू दिएर फिरौन र उसका नायकहरूको पासमा पठायौँ, तर तिनीहरूले ती निशानी हकप्रति अत्याचार गरे। तसर्थ हेर्नुहोस् यी उदङ्गहरूको परिणाम के भयो। सुरत नम्बर 7 को आयत नम्बर 104। र मुसा अलैहिस्सलामले भने कि हे फिरौन, म संसारको पालनकर्ताको तर्फबाट पैगम्बर हुँ। सुरत नम्बर 7 को आयत नम्बर 105। मेरो निम्ति यो अनिवार्य छ कि सत्य बाहेक अल्लाहको बारेमा केही नभनौँ। मैले तिम्रो पासमा तिम्रो पालनकर्ताको तर्फबाट एउटा ठूलो निशानी पनि ल्याएको छु। तसर्थ तिमीले बनी इसराइललाई मेरो साथमा पठाइदेऊ। सुरत नम्बर 7 को आयत नम्बर 106। फिरौनले भन्यो, यदि तिमीले कुनै निशानी लिएर आएको छौ भने त्यो अब प्रस्तुत गर, यदि तिमी सच्चा हौ भने। सुरत नम्बर 7 को आयत नम्बर 107। तसर्थ उहाँले मुसा अलैहिस्सलामले आफ्नो लट्ठीले प्रहार गर्नुभयो अनि त्यतिखेरै त्यो एकाएक एउटा अजिङ्गर बनिहाल्यो। सुरत नम्बर 7 को आयत नम्बर 108। र आफ्नो हात बाहिर निकाल्नुभयो अनि त्यो एक्कासी सबै हेर्नेहरूको अगाडि धेरै टल्किने भइहाल्यो। सुरत नम्बर 7 को आयत नम्बर 109। फिरौनको समूहका नायकहरूले भने, साँच्चै नै यो मान्छे ठूलो जादुगर छ। सुरत नम्बर 7 को आयत नम्बर 110। यसले चाहन्छ कि तिमीहरूलाई तिम्रो भूमि देशबाट बाहिर निकालिदियोस्। तसर्थ तिमीहरू के सल्लाह दिन्छौ? सुरत नम्बर 7 को आयत नम्बर 111। तिनीहरूले भने कि तपाईले यसलाई र यसको भाइलाई केही समय दिनुहोस् र सहरमा सन्देशवाहकहरू पठाइदिनुहोस्। सुरत नम्बर 7 को आयत नम्बर 112। ताकि उनीहरूले सबै ठूला जादुगरहरूलाई तपाईको पासमा ल्याएर हाजिर गरून्। सुरत नम्बर 7 को आयत नम्बर 113। र ती जादुगरहरू फिरौन सामु आइपुगे र भन्न थाले, यदि हामी विजयी भयौँ त के हामीलाई कुनै ठूलो पुरस्कार प्राप्त हुनेछ? सुरत नम्बर 7 को आयत नम्बर 114। फिरौनले भन्यो, हो, र तिमी मेरो नजिकका मानिसहरू मध्येका हुनेछौ। सुरत नम्बर 7 को आयत नम्बर 115। यी जादुगरहरूले भने कि हे मुसा अलैहिस्सलाम, या त तपाईले पहिला चलाउनुहोस् या त हामीले चलाउँछौँ। सुरत नम्बर 7 को आयत नम्बर 116। मुसा अलैहिस्सलामले भने, तिमी नै चलाऊ। अनि जब उनीहरूले आफ्नो जादु चलाए त मानिसहरूका आँखा बन्द गरिहाले र उनीहरूलाई भयभीत गरिदिए र एक ठूलो जादुको प्रदर्शन गरे। सुरत नम्बर 7 को आयत नम्बर 117। र हामीले मुसा अलैहिस्सलामलाई आदेश दियौँ कि आफ्नो लट्ठी प्रहार गरिहाल्नुहोस्। तसर्थ लट्ठीको प्रहार गर्नासाथ त्यसले उनीहरूले रचेको सबै षड्यन्त्र लिन्न सबै स्वाद निल्न थाल्यो। स्वाद निल्न थाल्यो। साप हो है साथी हो, यो साप हो, यो अलिकति यसमा अलिक स्वाद नै ल्याएको छ। निल्न थाल्यो भनेको साप हो, यो साप निल्न थाल्यो। अनि सुरत नम्बर 7 को आयत नम्बर 118। यस प्रकार सत्य प्रकट भइहाल्यो र उनीहरूले जे जति भनाएका थिए मिथ्या भइहाल्यो। सुरत नम्बर 7 को आयत नम्बर 119। अतः उनीहरू त्यस बेला पराजित भए र अपमानित भई फर्के। सुरत नम्बर 7 को आयत नम्बर 120। र जादुगरहरू सजदामा गइहाले। सुरत नम्बर 7 को आयत नम्बर 121। भन्न थाले कि हामीले सम्पूर्ण जगतको स्वामीमाथि ईमान ल्यायौँ। सुरत नम्बर 7 को आयत नम्बर 122। जो मुसा अलैहिस्सलाम र हारुनको पनि स्वामी हो। सुरत नम्बर 7 को आयत नम्बर 123। फिरौनले भन्न थाल्यो, के तिमीहरूले मैले अनुमति दिनुभन्दा अगाडि नै मुसा अलैहिस्सलाममा विश्वास गरिहाल्यौ? निसन्देह यो एउटा षड्यन्त्र थियो जसको तिमीले यस नगरमा कार्यान्वयन गर्यौ ताकि त्यसका निवासीहरूलाई यहाँबाट निकाल्न सक। तसर्थ अब तिमीलाई वास्तविकता थाहा भइहाल्नेछ। सुरत नम्बर 7 को आयत नम्बर 124। म तिम्रो एकतिरको हात र अर्कोतिरको खुट्टा काटिदिनेछु अनि तिमीहरू सबैलाई झुन्ड्याइदिनेछु। सुरत नम्बर 7 को आयत नम्बर 125। उनीहरूले भने कि हामी मरेर पनि आफ्नो मालिकको पासमै जानेछौँ। सुरत नम्बर 7 को आयत नम्बर 126। र तिमीले हामीमा कुन त्रुटि देखेका छौ यसबाहेक कि हामीले आफ्ना पालनकर्ताको निशानीहरूमा विश्वास गर्यौँ जब तिमी हाम्रो पासमा आए। हे पालनकर्ता, हामीलाई धैर्य प्रदान गर र हाम्रो प्राण ईमान ल्याएकै अवस्थामा निकाल। सुरत नम्बर 7 को आयत नम्बर 127। र फिरौनको समूहका नायकहरूले भने, के तपाईले मुसा अलैहिस्सलाम र उनको जातिलाई यत्तिकै छाडिदिनुहुन्छ ताकि उनीहरू देशमा उदङ्गो गर्दै हिँडुन् र तपाईलाई र तपाईका देवताहरूलाई परित्याग गरिहालुन्? फिरौनले भन्यो कि हामीले उनीहरूका छोराहरूलाई अहिले नै मार्न प्रारम्भ गरिहाल्ने छौँ र उनीहरूका स्त्रीहरूलाई जीवित रहन दिनेछौँ र हामी उनीहरूमाथि शक्ति सम्पन्न छौँ। सुरत नम्बर 7 को आयत नम्बर 128। मुसा अलैहिस्सलामले आफ्नो जातिबन्धुसित भने, अल्लाहको सहारा प्राप्त कर र धैर्य राख, यो धरती अल्लाहको हो, उसले आफ्ना भक्तहरूमध्ये जसलाई चाहन्छ उसको मालिक बनाइदिन्छ र अन्तिम सफलता तिनैको हुन्छ जो अल्लाहसित डर मान्छन्। सुरत नम्बर 7 को आयत नम्बर 129। जातिका मानिसहरूले भने, हामी त सधैँ उत्पीडितमा रह्यौँ, तपाईँ आउनुभन्दा अगाडि पनि र पछाडि पनि। मुसा अलैहिस्सलामले भने, छिट्टै अल्लाहले तिम्रा शत्रुलाई नष्ट पारिदिनेछ र उनीहरूको सट्टा तिमीहरूलाई यस धरतीको खलिफा बनाइदिनेछ र हेर्नेछौ कि तिम्रो व्यवहार कस्तो छ। सुरत नम्बर 7 को आयत नम्बर 130। र हामीले फिरौनीहरूलाई केही समयसम्मका लागि फलहरूको उत्पादनमा कमी गर्यौँ र अनिकाल ल्यायौँ, जसबाट उनीहरूले चेतुन्। सुरत नम्बर 7 को आयत नम्बर 131। तसर्थ जब तिनीहरूलाई सुख प्राप्त हुन्थ्यो त भन्थे कि हामी यसका हकदार हौँ र कष्ट आइपर्दा मुसा अलैहिस्सलामलाई र उनका साथीहरूलाई अलच्छिन भन्थे। याद राख, तिनीहरूको अलच्छिनपना अल्लाहको पासमा छ र उनीहरूमध्ये अधिकांश जान्दैनन्। सुरत नम्बर 7 को आयत नम्बर 132। र उनीहरूले भन्दथे, तिमी हामीमाथि जादु गर्न जुनसुकै निशानी हाम्रो सामु ल्याए पनि हामी तिमीमाथि विश्वास गर्नेवाला छैनौँ। सुरत नम्बर 7 को आयत नम्बर 133। अन्ततः हामीले तिनीहरूमाथि हुरी, सलह, गुणको किरा, भ्याकुता र रगत यी सबै खुल्ला चमत्कारका निशानीहरू पठायौँ, तर तिनीहरूले घमण्ड नै गरिराखे र तिनीहरू अपराधी नै थिए। सुरत नम्बर 7 को आयत नम्बर 134। र जब उनीहरूमाथि कुनै कष्ट हुन्थ्यो तब यस्तो भन्थे, हे मुसा अलैहिस्सलाम, हाम्रो निम्ति आफ्नो पालनकर्तासित त्यस प्रतिज्ञाको आधारमा प्रार्थना गर्नुहोस् जुन उसले तपाईंसित गरेको छ। यदि तपाईंले हामीलाई यस सजायबाट मुक्त गराइदिनुहुन्छ भने हामीले अवश्य नै तपाईंले भने बमोजिम ईमान ल्याउने छौँ र इस्राएलका सन्तानलाई छुटकारा दिएर तपाईंको साथमा जान दिनेछौँ। सुरत नम्बर 7 को आयत नम्बर 135। फेरि जब हामीले उनीहरूबाट त्यस यातनालाई एक विशेष समयसम्म जहाँसम्म उनीहरूलाई पुग्नु थियो हटाइदिन्थ्यौँ, तब तिनीहरू तुरुन्तै आफ्नो बाचा भङ्ग गरिहाल्थे। सुरत नम्बर 7 को आयत नम्बर 136।
अनि हामीले उनीहरूसित बदला लियौँ, अर्थात् उनीहरूलाई समुद्रमा डुबाइदियौँ, यसकारण कि उनीहरूले हाम्रा निशानीहरूलाई झुठा भन्दथे र त्यसप्रति बिल्कुलै लापरवाही गर्दथे। सुरत नम्बर 7 को आयत नम्बर 137। र हामीले उनीहरूलाई जो निकै कमजोर गरिन्थ्यो त्यस भूभागको पूर्ण पश्चिमको मालिक बनाइदियौँ, जसमा हामीले बरकत राखेका छौँ र तिम्रो पालनकर्ताको राम्रो बाचा इस्राएलको सन्तानको हकमा पूरा भयो, किनभने उनीहरूले धैर्यसित काम लिए र फिरौनको र उसका जातिका मानिसहरू जसले कि ठूला अग्ला कारखाना महलहरू बनाएका थिए सबै हामीले नष्ट पारिदियौँ। सुरत नम्बर 7 को आयत नम्बर 138। र हामीले बनी इस्राएललाई समुद्रबाट पार गर्यौँ, अनि उनीहरू यस्ता मानिसहरूका समीपमा पुगे जुन कि आफ्नो केही देवताहरू छेउ बसेका थिए। भन्न थाले, हे मुसा, हाम्रा निम्ति पनि यस्तै एउटा देवता नियुक्त गरिदिनुस् जस्तो कि यिनीहरूका यी देवताहरू छन्। उनले भने कि साँच्चै नै तिमीहरूमा ठूलो अज्ञानता छ। सुरत नम्बर 7 को आयत नम्बर 139। यी मानिसहरू जुन काममा लागेका छन् त्यो निश्चय नै ध्वस्त गरिने छ र यिनीहरूको यो काम निराधार छ। सुरत नम्बर 7 को आयत नम्बर 140। उनले भने कि के अल्लाह बाहेक अरू कसैलाई तिम्रो उपास्य निर्धारित गरौँ, जबकि उसले सबै संसारवालामाथि तिमीलाई श्रेष्ठता प्रदान गरेको छ। सुरत नम्बर 7 को आयत नम्बर 141। र त्यो समय याद गर जब हामीले तिमीलाई फिरौनका मानिसहरूबाट छुटकारा दियौँ, जसले तिमीलाई गम्भीर यातना दिन्थे, तिम्रा छोराहरूलाई मारिदिन्थे र तिम्रा स्त्रीहरूलाई जीवित रहन दिन्थे र त्यसमा तिम्रो पालनकर्ताबाट ठूलो परीक्षा थियो। सुरत नम्बर 7 को आयत नम्बर 142। र हामीले मुसा अलैहिस्सलामसित 30 रातको वचन दियौँ अनि हामीले 10 रात अतिरिक्त बढाएर पूरा गर्यौँ। यस प्रकार उनको पालनकर्ताको समय 40 रात भइहाल्यो र मुसा अलैहिस्सलामले आफ्ना भाइ हारुनसित भने, मेरो पछाडि यिनीहरूको अवस्था मिलाउनु र सुधार गर्दै गर्नु र अव्यवस्था उत्पन्न गर्नेवालाहरूको मार्गमा नहिँड्नु। सुरत नम्बर 7 को आयत नम्बर 143। र जब मुसा अलैहिस्सलाम हामीले निर्धारित गरेको समयमा आए र उनको पालनकर्ताले उनीसित कुरा गर्यो त उनले बिन्ती गरे कि हे मेरो पालनकर्ता, मलाई आफ्नो साक्षात्कार गराउनुस् ताकि म तपाईलाई एक दृष्टि हेरिहालौँ। अल्लाहले भन्नुभयो, तिमीले मलाई कदापि हेर्न सक्दैनौ, तर तिमी त्यस पर्वततिर हेर्दै गर, यदि त्यो आफ्नो ठाउँमा स्थिर रह्यो भने तिमीले मलाई हेर्न सक्नेछौ। अनि जब उनको रब पर्वतमाथि आफ्नो प्रकाश हाल्यो त प्रकाशले त्यसलाई चकनाचुर क्षतिविक्षत गरिदियो र मुसा अलैहिस्सलाम मूर्छित भई लडिहाले। अनि जब होसमा आए त भने, पक्कै पाक छौ तिमी, म तिम्रो समक्ष तोबा पश्चाताप गर्नेछु र म सबभन्दा पहिले तपाईमाथि ईमान ल्याउने भएको छु। सुरत नम्बर 7 को आयत नम्बर 145। अल्लाहले भन्नुभयो, हे मुसा अलैहिस्सलाम, मैले पैगम्बरी र आफ्नो वाणीबाट तिमीलाई अरू मानिसहरूभन्दा विशिष्ट बनाएको छु। अतः जे मैले तिमीलाई प्रदान गरेको छु त्यसलाई लिइहाल र कृतज्ञता प्रकट गर। सुरत नम्बर 7 को आयत नम्बर 145। र हामीले पाटीहरूमा हरेक प्रकारको उपदेश र हरेक कुराको विस्तृत वर्णन लेखी उनलाई दियौँ। अतः तिमीले तिनलाई दण्डतापूर्वक समातिहाल र आफ्नो जातिलाई आदेश गर कि तिनमा उत्तम कुराहरू छन्, तिनीहरूले त्यसलाई अपनाउन। अब छिट्टै नै तिमीहरूलाई ती अवज्ञाकारीहरूको ठाउँ देखाउनेछु। सुरत नम्बर 7 को आयत नम्बर 146। म त्यस्ता मानिसहरूलाई आफ्ना निशानीहरूबाट विमुख नै राख्नेछु जो पृथ्वीमा घमण्ड गर्दछन्, जसको तिनीलाई कुनै अधिकार छैन। र यदि तमाम निशानीहरू देखिहाले तापनि तिनीहरू त्यसमा विश्वास गर्ने छैनन् र यदि सोझो बाटो देख्छन् भने पनि त्यसलाई आफ्नो बाटो मान्ने छैनन् र यदि पथभ्रष्टका बाटो देख्छन् भने त्यसलाई अपनाउने छन्। यो यस कारणले हो कि उनीहरूले हाम्रा आयतहरूलाई झुठो भने र त्यसप्रति असावधान गरे। सुरत नम्बर 7 को आयत नम्बर 147। र यी मानिसहरू जसले हाम्रा आयतहरूलाई र परलोकको आउने कुरालाई झुठा ठाने, उनीहरूको सबै कर्म नष्ट भई उनीहरूले त्यही सजाय पाउने छन् जस्तो उनीहरूले गर्दथे। सुरत नम्बर 7 को आयत नम्बर 148। र मुसा अलैहिस्सलामको जातिले उनको अनुपस्थितिमा आफ्ना गहनाहरूको एउटा बाछोलाई पूज्य ठहराए, जो एउटा ढाँचा मात्र थियो जसमा एउटा आवाज थियो। के उनीहरूले यो देखेनन् कि त्यसले उनीहरूसित न कुनै कुरा गर्यो र न उनलाई कुनै बाटो देखाउँथ्यो? त्यसलाई यिनीहरूले पूजनीय ठाने र ठूलो अन्यायको काम गरे। सुरत नम्बर 7 को आयत नम्बर 149। र जब तिनी लज्जित भए र थाहा भयो कि वास्तवमा उनीहरू मार्ग विचलितमा परिहाले छन्। तब भन्न थाले कि यदि हाम्रो रबले हामी माथि दया गरेन र हामीलाई क्षमा गरेन भने हामी बर्बाद भइहाल्ने छौँ। सुरत नम्बर 7 को आयत नम्बर 150। र जब मुसा अलैहिस्सलामले आफ्नो जातितिर रिस र दुःखको अवस्थामा फर्केर आए त भन्न थाले, तिमीहरूले मेरो अनुपस्थितिमा साह्रै नराम्रो काम गर्यौ। के तिमीहरूले आफ्नो प्रभुको आदेश भन्दा पहिले नै हतार गरिहाल्यौ? अनि छिट्टै पापीहरू एकातिर राखेर आफ्नो भाइको टाउको समाती आफूतिर घिसारेर तान्न थाले। हारुन अलैहिस्सलामले भने कि के मेरी आमाको छोरा, यिनीहरूले मलाई कमजोर ठानेर झन्डै मारिदिन चाहन्थे। तसर्थ तपाईँ शत्रुहरूबाट म माथि उपहास नगराउनुहोस् र मलाई यी अत्याचारीहरू मध्येको नठान्नुहोस्। सुरत नम्बर 7 को आयत नम्बर 151। मुसा अलैहिस्सलामले भने कि हे मेरो पालनकर्ता, मलाई र मेरो भाइलाई क्षमा गरिदेऊ र हामी दुवैलाई आफ्नो दयामा सम्मिलित गर र तिमी सबै दया गर्नेवालाहरू मध्ये सबैभन्दा बढी दयावान छौ। सुरत नम्बर 7 को आयत नम्बर 152। निसन्देह जुन मानिसहरूले बाछोलाई आफ्नो उपास्य बनाए, ती छिटै आफ्नो रबको रिसमा पर्नेछन् र सांसारिक जीवनमा अपमानित हुनेछन् र झुठा कुरा बनाउनेहरूलाई हामीले त्यस्तै प्रतिफल दिने गर्दछौँ। सुरत नम्बर 7 को आयत नम्बर 153। र जुन मानिसहरूले पाप कर्म गरे अनि त्यसपछि पश्चाताप गरे र ईमान ल्याए त तिम्रो पालनकर्ताले यस पश्चाताप पश्चात क्षमा गरिदिन्छ र दयावान छ। सुरत नम्बर 7 को आयत नम्बर 155। र जब मुसाको क्रोध शान्त भयो तब ती पापीहरूलाई समाते। तिनको शीर्षकहरूमा ती मानिसहरूको निम्ति मार्गदर्शन र दया थियो जो आफ्नो रबसँग डर मान्दथे। सुरत नम्बर 7 को आयत नम्बर 155। र मुसा अलैहिस्सलामले आफ्नो कौममध्ये 70 मानिसहरूलाई हामीले निर्धारित गरेको समयको लागि रोजे। अनि जब उनीहरूलाई एउटा भूकम्पले समात्यो तब मुसा अलैहिस्सलाम बिन्ती गर्न थाले, हे मेरो पालनकर्ता, यदि तिमीले चाहेको भए पहिले नै यिनीहरूलाई र मलाई नष्ट गरिदिन्थ्यौ। के तिमीले हामी मध्येका केही मूर्खहरूको क्रियाकलापले गर्दा हामी सबैलाई नष्ट गरिदिनेछौ? यो घटना त तिम्रो तर्फबाट मात्र एउटा परीक्षा हो।
त्यस्ता परीक्षाहरूबाट जसलाई तिमी चाहन्छौ पथभ्रष्ट गर र जसलाई चाहन्छौ असल बाटोमा कायम राख। तिमी नै हाम्रो संरक्षक छौ, अतः तिमी हामीलाई क्षमा र हामीमाथि दया गर र तिमी सबैभन्दा ठूलो क्षमादाता हौ। सुरत नम्बर 7 को आयत नम्बर 156। र हाम्रो निम्ति संसारमा पनि भलो लेखिदेऊ र आखिरत परलोकमा पनि हामी तिमीतिर उन्मुख हुन्छौँ। अल्लाहले भन्यो, म आफ्नो यातनाले उसैलाई ग्रस्त गर्छु जसलाई चाहन्छु, तर मेरो दयालुताबाट सबै कुरा आच्छादित छन् र त्यो दया ती मानिसहरूको नाममा अवश्य लेख्नेछु जो अल्लाहसित डर्दछन् र जकात दान दिन्छन् र जो हाम्रा आयतमाथि ईमान ल्याउँछन्। सुरत नम्बर 7 को आयत नम्बर 157। जुन मानिसहरूले यस्ता रसुल, नबी, उम्मी निरक्षकको अनुसरण गर्छन् जसलाई उनीहरूले आफू कहाँ तौरात र इन्जीलमा लेखिएको पाउँछन्, उनले उनीहरूलाई असल कुराको आदेश गर्दछन् र नराम्रा कुराहरूबाट मनाही गर्दछन् र स्वेच्छा कुरालाई हलाल स्वीकार्य बताउँछन् र अपवित्र कुरालाई हराम वर्जित बताउँछन् र तिनीहरूमाथिबाट त्यो बोझ उतार्दछन् जुन अहिलेसम्म उनीहरूमाथि लादिएका थिए। बन्धनहरूलाई फुक्का गर्दछन् जसमा उनीहरू जकडिएका थिए। अतः जो मानिसहरू त्यस नबीमा विश्वास गर्दछन् र उनको संरक्षण गर्दछन् र उनको सहायता गर्दछन् र त्यस प्रकाशलाई मान्दछन् जो उनको साथमा उठाएको छ, यस्ता मानिसहरू पूर्ण सफलता प्राप्त गर्नेवाला छन्। सुरत नम्बर 7 को आयत नम्बर 158। तपाईले भनिदिनुस्, हे मानिसहरू, म तिमीहरू सबैको लागि त्यस अल्लाहबाट पठाएको रसुल हुँ जो आकाशहरू र धरतीको राज्यको स्वामी छ। उसबाहेक कोही सत्य पूज्य छैन। उसैले जीवन प्रदान गर्दछ र उसैले प्राण लिन्छ। तसर्थ अल्लाहमाथि ईमान ल्याऊ र उसका नबी उम्मीमा जो स्वयं अल्लाह ताला र उसका आदेशमा आस्था राख्दछन् उनको अनुसरण गर ताकि तिमी सही मार्ग पाउन सक। सुरत नम्बर 7 को आयत नम्बर 151। मुसा अलैहिस्सलामको जातिमा एउटा समूह यस्तो पनि छ जसले सत्य मार्ग देखाउँछन् र त्यसै अनुरूप न्याय गर्दछ। सुरत नम्बर 7 को आयत नम्बर 160। र हामीले उनलाई 12 घरानाहरूमा विभक्त गरिसकेको बेग्ला बेग्लै समूह निश्चित गरिदियौँ। जब उनका कौमका मानिसहरूले पानीमा मागे तब हामीले मूसा अलैहिस्सलामलाई आदेश गर्यौं, आफ्नो लट्ठीले एउटा खास चट्टानमा प्रहार गर। अतः तुरुन्तै त्यसबाट 12 मूल फुटे र हरेक समूहले आफ्नो मूल थाहा पाइहाले। र हामीले उनीमाथि बादलको छाया गर्यौं र उनीमाथि मन्न र सलवा उतार्यौं। हामीले तिमीलाई जे राम्रो कुरा प्रदान गरेका छौं त्यसलाई खाऊ। र उनीहरूले हाम्रो कुनै हानि गरेनन्, बरु आफ्नै हानि गर्दथे। सुरत नम्बर 7 को आयत नम्बर 161। र याद गर जब हामीले उनलाई आदेश दियौं कि तिमीहरू त्यस बस्तीमा गई बस र यसमा जहाँबाट चाहन्छौ खाऊ र मुखले भन्दै जानु कि तोबा पश्चाताप छ र ढोकामा निहुरिएर प्रवेश गर, हामीले तिम्रा त्रुटिहरूलाई क्षमा गरिदिने छौँ र हामीले सुकर्मीहरूलाई बढी पनि दिनेछौँ। सुरत नम्बर 7 को आयत नम्बर 162। तर अत्याचारीहरूले जुन कुरा कलममा उनीहरूसित भनिएको थियो त्यसलाई त्यसभन्दा भिन्न कुरामा बदलिदिए। अतः जुन अत्याचार उनीहरूले गरेका थिए त्यसको कारण र आदेश नष्ट गरेकाले हामीले आकाशबाट तिनीहरूमाथि एउटा यातना पठायौँ। सुरत नम्बर 7 को आयत नम्बर 163। तपाईले उनीहरूसित त्यस बस्तीको विशेष विषयमा सोध्नुहोस् जो सागर तटमा अवस्थित थियो र जब तिनीहरूले साताको बारेमा सीमा उल्लङ्घन गर्दथे, जब उनका साताको दिन तिनका माछाहरू खुल्ला रूपमा तिनीहरू समक्ष पानीको सतहमाथि आउँदथे र जब उनको साताको दिन हुँदैनथ्यो तब तिनीहरू उनको सामुन्ने आउँदैनथे। यस प्रकार हामीले उनलाई अवज्ञाकारी भएको कारणले परीक्षामा पार्दथ्यौँ। सुरत नम्बर 7 को आयत नम्बर 164। र जब तिनीहरूको एक समूहले यस्तो भन्यो कि तिमी यस्ता मानिसहरूलाई किन उपदेश दिन्छौ जसलाई अल्लाह नष्ट गर्नेवाला छ वा जसलाई कठोर यातना दिनेवाला छ। उनले भने, तिम्रो पालनकर्ता समक्ष आफूलाई निरपराध सिद्ध गर्नको निम्ति र यसकारण कि कदाचित यिनीहरू डर मानुन्। सुरत नम्बर 7 को आयत नम्बर 165। अनि जब तिनीहरूले त्यो कुरा बिर्सिहाले जुन कुरा उनलाई सम्झाइएको थियो त हामीले उनीहरूलाई त बचाइहाल्यौँ जसले नराम्रो कुराबाट रोक्दथे र अत्याचारीहरूलाई उनको अवज्ञाको कारणले कठोर यातनामा जकडिहाल्यौँ।
सुरत नम्बर 7 को आयत नम्बर 166। अर्थात् जब उनीहरू त्यसमा सीमा उल्लङ्घन गरे जुन कुराबाट उनीहरूलाई मनाही गरिएको थियो त हामीले उनीहरूसित भन्यौँ, तिमी अपमानित र तिरस्कृत बाँदर भइहाल। सुरत नम्बर 7 को आयत नम्बर 167। र त्यो समय स्मरण गर्नुपर्छ जबकि तपाईको पालनकर्ताले यो कुरा भन्यो कि उसले यी यहुदीहरूमाथि कियामतसम्म यस्तो व्यक्तिलाई अवश्य नियुक्त गरिराख्ने छ जसले उनीहरूलाई दुःखद सजाय दिइरहनेछ। निसन्देह तिम्रो परमेश्वर छिट्टै सजाय दिइहाल्छ र अवश्य ऊ बडो क्षमाशील अत्यन्त दयावान छ। सुरत नम्बर 7 को आयत नम्बर 168। र हामीले पृथ्वीमा तिनीहरूलाई विभिन्न वर्णमा विभाजित गरी फिजाइदियौँ। यिनीमध्ये केही हाम्रो काम गर्नेवाला नेक थिए र केही भिन्न प्रकारका, र हामीले दुःख र सुख दुवैबाट तिनीहरूको परीक्षा लिँदै गरे ताकि तिनीहरू खराब कामबाट अलग होऊन्। सुरत नम्बर 7 को आयत नम्बर 169। अनि उनीहरू पछि यस्ता मानिसहरू उनीहरूको ठाउँ ओगटे जो किताबका उत्तराधिकारी भई यस संसारको सम्पत्ति लिन्छन् र भन्छन्, हामीलाई अवश्य क्षमा गरिनेछ र यदि यस्तै अरू सम्पत्तिहरू पनि उनको पासमा आउँछन् भने त्यसलाई पनि लिइहाल्नेछन्। के उनीहरूसित यो किताबको यो बाचा लिएको थिएन कि अल्लाहको बारेमा सत्य बाहेक अरू केही नभनुन् र उनीहरूले यस किताबमा जे छ त्यसलाई पढिसकेका छन् र आखिरतको घर उनीहरूकै निम्ति उत्तम छ जो असल काम गर्दछन्, त के तिमी बुझ्दैनौ? सुरत नम्बर 7 को आयत नम्बर 170। जुन मानिसहरूले किताबलाई दृढतापूर्वक समातेका छन् र नियमित रूपमा नमाज पढिराखेका छन्, हामीले यस्ता आफूलाई सुधार्ने सदाचारीहरूको प्रतिफल नष्ट गर्दैनौँ। सुरत नम्बर 7 को आयत नम्बर 171। र स्मरण गर जब हामीले उनीहरूमाथि पहाड ठडायौँ, त्यो तिनीहरूमाथि छाया थियो सामियाना, र उनीहरूले ठाने कि त्यो उनीहरूमाथि अब खस्न गइराखेको छ र भन्यौँ कि जुन किताब हामीले तिमीलाई दिएका छौँ त्यसलाई दृढतापूर्वक स्वीकार गर र यसमा जुन निर्देशनहरू छन् त्यसलाई याद राख। तिनीहरूबाट यो अपेक्षा छ कि तिमी असल मुक्ति बन्न सक्दछौ। सुरत नम्बर 7 को आयत नम्बर 172। र जब तपाईको पालनकर्ताले आदमको सन्तानको ढाडबाट उनको सन्तति सृष्टि गर्यो र उनीहरूलाई स्वयं उनकै लागि स्वीकारोक्ति लियो कि के म तिम्रो पालनकर्ता होइन? उनीहरूले भने, हो, हामी सबै साक्षी छौँ। यस्तो यस कारणले गर्यौँ ताकि तिनीहरूले कियामतका दिन यो नभनुन् कि हामीलाई यसको ज्ञान नै थिएन। सुरत नम्बर 7 को आयत नम्बर 173। वा यो भन कि अघि शिर्क हाम्रा पूर्वजले गरे, हामी त उनीपछि उनका सन्तति भयौँ, त के तिमीले हामीलाई मिथ्याचारीहरूले गरेको क्रियाकलापको लागि विनष्ट पार्नेछौ? सुरत नम्बर 7 को आयत नम्बर 174। हामी यसै प्रकार आयतलाई स्पष्ट वर्णन गर्छौँ ताकि यिनीहरू हामीतिर फर्किउन्। सुरत नम्बर 7 को आयत नम्बर 175। र तिनीहरूलाई त्यस मानिसको खबर सुनाइदिनुस् कि जसलाई हामीले आफ्ना आयत प्रदान गर्यौँ, तर उसले त्यसलाई तिरस्कार गरिदियो अनि शैतान उसको पछि लाग्यो, अन्ततः ऊ पथभ्रष्ट भइहाल्यो। सुरत नम्बर 7 को आयत नम्बर 176। र यदि हामीले चाहेको भए यी आयतबाट उसलाई उच्च दर्जा प्रदान गर्थ्यौँ, तर त्यो त धरतीतिर प्रवृत्त भयो र आफ्नो कृतष्ट इच्छाको पछि लाग्यो। तसर्थ उसको उदाहरण कुकुर जस्तो हुन गयो कि यदि तिमीले उसमाथि बोझा हाल्यौ भने पनि त्यसले जिब्रो निकाली हाल्ने गर्छ, वा छाडिदिनुस् तैपनि त्यसले गरिरहन्छ। यदि उदाहरण ती मानिसहरूको छ जसले हाम्रा आयतहरूलाई झुठा भने, तसर्थ तपाईले यो वृत्तान्त वर्णन गरिदिनुस्, सायद उनीहरूले सोच विचार गर्न सकुन्। सुरत नम्बर 7 को आयत नम्बर 177। उनीहरूको उदाहरण पनि नराम्रो छ जसले हाम्रा आयतहरूलाई झुठो ठान्दछन् र तिनीहरू आफ्नो नोक्सानी नै गर्दछन्। सुरत नम्बर 7 को आयत नम्बर 178। जसलाई अल्लाहले असल मार्ग देखाउँछ त्यही सोझो मार्ग पाउनेवाला हुन्छ र जसलाई उसले मार्गबाट वञ्चित गर्दछ तिनै घाटामा पर्नेवाला हुन्छन्। सुरत नम्बर 7 को आयत नम्बर 189, सरी 179। र हामीले यस्ता धेरै जिन र मानिसहरू नर्कका निम्ति सृष्टि गरेका छौँ। तिनीहरूको हृदय छन् तर जसबाट बुझ्दैनन्, र तिनीहरूको आँखा छन् तर जसबाट देख्दैनन्, र उनीहरूको कान छन् जसबाट सुन्दैनन्। यी मानिसहरू पशु समान छन्, बरु त्यसभन्दा पनि बढी पथभ्रष्ट छन्। यिनै अचेत छन्। सुरत नम्बर 7 को आयत नम्बर 180। र राम्रा राम्रा नाम अल्लाहकै लागि हुन्, यसर्थ ती नामहरूद्वारा नै उसलाई पुकार र यस्ता मानिससित सम्बन्ध पनि नराख जो उसको नामको सम्बन्धमा कुटिलता गर्छन्। यिनीहरू यसका निम्ति अवश्य नै दण्ड पाउने छन्। सुरत नम्बर 7 को आयत नम्बर 181। हामीले सृष्टि गरेका प्रतिहरूमध्ये एउटा यस्तो समूह पनि छ जसले सत्य अनुसार मार्ग देखाउँछ र त्यसै बमोजिम न्याय पनि गर्दछ। सुरत नम्बर 7 को आयत नम्बर 182। र जसले हाम्रा आयतहरूलाई झुठो ठान्दछन्, हामीले उनीहरूलाई क्रम आफ्नो पकडमा गरिराखेका छौँ, यस्तो तरिकाबाट जुन उनीहरू जान्दैनन्। सुरत नम्बर 7 को आयत नम्बर 183। र म त उनीहरूलाई छुट दिइरहेको छु, निश्चय नै मेरो योजना अत्यन्त सुदृढ छ। सुरत नम्बर 7 को आयत नम्बर 184। के उनीहरू यस कुराको विचार गरेनन् कि उनको साथीलाई उन्माद छैन, उनी त मात्र एउटा स्पष्ट रूपले सचेत गराउनेवाला हुन्। सुरत नम्बर 7 को आयत नम्बर 185। र के उनीहरूले विचार पुर्याउनन् आकाश र धरतीको राज्यमा जुन कुरो अल्लाहले सृष्टि गरेको छ र यस कुरामाथि पनि कि सम्भव छ उनको मृत्युको अवधि नजिक आइपुगेको छ, फेरि कुरान पश्चाताप कुन कुरोमाथि यिनीहरूले इमान ल्याउने छन्। सुरत नम्बर 7 को आयत नम्बर 86। जसलाई अल्लाहले विचलित गर्दछ उसलाई कसले सही बाटोमा ल्याउन सक्दैन। एक मिनट है साथीहरू। सुरत नम्बर 7 को आयत नम्बर 186। जसलाई अल्लाहले विचलित गर्दछ उसलाई कसले सही बाटोमा ल्याउन सक्दैन र अल्लाह उनीहरूलाई मार्ग विचलनमा छाडिदिन्छन्। सुरत नम्बर 7 को आयत नम्बर 187। यिनीहरूले तपाईंसित कयामतको सम्बन्धमा प्रश्न गर्दछन् कि यो कहिले आउनेछ। तपाईंले भनिदिनुस् कि यसको ज्ञान मात्र मेरो पालनकर्तासँग छ, अतः अल्लाह बाहेक अरू कसैले यसलाई त्यसको समय प्रकट गर्न सक्दैन। त्यो आकाश र धरतीमा अत्यन्त ठूलो घटना हुनेछ र त्यो एक्कासी तिमीमाथि आइलाग्नेछ। उनीहरू तपाईंसित यस प्रकार सोध्दछन् जस्तो कि त्यसको बारेमा तपाईंलाई राम्ररी थाहा छ। भनिदिनुस्, यसको ज्ञान खास अल्लाहसित नै छ, तर यो कुरा धेरैले बुझ्दैनन्। सुरत नम्बर 7 को आयत नम्बर 188।
भनिदिनुस्, मसँग आफ्नो निम्ति पनि कुनै लाभको अधिकार छैन र न कुनै हानिको, तर त्यति मात्र जति अल्लाहले चाहेको हुन्छ। र यदि म अदृश्यका कुरा जान्ने भए मैले धेरै नाफा प्राप्त गरिहाल्ने थिएँ र मलाई कुनै नोक्सानी हुने थिएन। म त मात्र सचेत गराउने र शुभ समाचार दिनेवाला हुँ त्यस्ता मानिसहरूलाई जसले इमान ल्याएका छन्। सुरत नम्बर 7 को आयत नम्बर 189। त्यो अल्लाह नै छन् जसले तिमीलाई एकै शरीरबाट सृष्टि गर्यो र त्यसैबाट उसको जोडी बनायो ताकि आफ्नो जोडीबाट शान्ति प्राप्त गर्न सकोस्। अनि जब लोग्नेले स्वास्नीसित सम्पर्क गर्यो त त्यसलाई हलुका गर्भ रह्यो। यसर्थ तिनले त्यसलाई लिई हिँडडुल गरिराखिन्। अनि जब तिनी गह्रौँगो भइन् तब लोग्ने स्वास्नी दुवैले अल्लाहसित, जो उनको पालनकर्ता हो, प्रार्थना गर्न थाले कि यदि तिमीले हामीलाई पूर्ण स्वस्थ बच्चा दिए त निश्चय नै हामी तिमीप्रति ठूलो कृतज्ञता प्रकट गर्नेछौँ। सुरत नम्बर 7 को आयत नम्बर 190। तसर्थ अल्लाहले जब दुवैलाई पूर्ण स्वास्थ्य बच्चा दियो त ती दुवैले अल्लाहबाट प्रार्थना गरिएको कुरामा त्यसको साझेदार निर्धारित गर्न थाले, किन्तु अल्लाह पवित्र छ उनको शिर्क साझेदारीबाट। सुरत नम्बर 91, सुरत नम्बर 7 को आयत नम्बर 191। के तिनीहरू त्यसलाई साझेदार ठहराउँछन् जो कुनै कुराको सृष्टि गर्न सक्दैनन् र स्वयं नै सृष्टि गरिएका हुन्। सुरत नम्बर 7 को आयत नम्बर 192। र तिनीहरूले उनीहरूलाई कुनै प्रकारको सहायता गर्न सक्दैनन् र आफूलाई पनि सहायता गर्न सक्दैनन्। सुरत नम्बर 7 को आयत नम्बर 193। र यदि तिमीले उनीहरूलाई कुनै कुरा बताउन पुकार्छौ भने तिमीले भनेको हो यो साथी, तिमी भने एउटा झिङ्गो आएर पुरै र्याक गर्न थाल्यो त। औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरत नम्बर 7 को आयत नम्बर 193। र यदि तिमीले तिनीहरूलाई कुनै कुरा बताउन पुकार्छौ भने तिमीले भनेको मान्दैनन्। तिम्रो निम्ति दुवै कुरा समान छन्, चाहे तिमीले बोलाऊ या चुप लाग। सुरत नम्बर 7 को आयत नम्बर 194। वास्तवमा हामीले अल्लाहलाई छाडी जसलाई पुकार्दछौँ तिनीहरू तिमी जस्तै बन्दा उपासक हुन्। तसर्थ तिमी साँचो हौ भने तिमीले तिनीहरूलाई पुकार, ताकि तिनीहरूले तिमीले चाहेको कुरा पूरा गरिदिउन्। सुरत नम्बर 7 को आयत नम्बर 195। के उनका खुट्टा छन् जसबाट हिँड्छन् वा हात छन् जसबाट कुनै कुरा समात्छन् वा आँखा छन् जसबाट देख्छन् वा उनको कान छन् जसबाट सुनिराखेको छन्? तपाईँ भनिदिनुस् कि आफ्ना सबै सहभागीहरूलाई पुकार र मेरो नोक्सानी गर्ने उपाय गर, यस प्रकार कि मलाई मोहलत नमिलोस्। सुरत नम्बर 7 को आयत नम्बर 196। निश्चय नै मेरो सहायक अल्लाह नै छ जसले यो किताब उतारेको छ र त्यसले सदाचारीहरूको सहायता गर्दछ। सुरत नम्बर 7 को आयत नम्बर 197। तिमीहरूले अल्लाहलाई छाडी जसलाई पूजा गर्दछौ त्यसले तिम्रो कुनै सहायता गर्न सक्दैन र आफ्नै सहायता गर्न सक्दछन्, न त आफ्नै सहायता गर्न सक्दछन्। सुरत नम्बर 7 को आयत नम्बर 198। र यदि उनलाई सोझो मार्गतिर बोलाउनु हुन्छ भने तिनीहरूले सुन्ने छैनन् र तिनीहरूलाई तपाईले यसरी देख्नुहुन्छ जस्तो कि उनीहरूले तपाईलाई देखिराखेका छन्, जबकि तिनीहरूले केही पनि देख्दैनन्। सुरत नम्बर 7 को आयत नम्बर 189 159। सुरत नम्बर 7 को आयत नम्बर 159। तपाई क्षमाको नीति अपनाउनुस् र असल कामको उपदेश दिँदै गर्नुस् र अज्ञानीहरूबाट टाढा बस्नुस्। सुरत नम्बर 7 को आयत नम्बर 200। र यदि तपाईलाई शैतानतिरबाट कुनै असमजक आउँछ भने अल्लाहसित शरण माग्ने गर्नुस्, निश्चय नै ऊ सबै कुरा सुन्दछ र जान्दछ। सुरत नम्बर 7 को आयत नम्बर 201। निश्चय नै अल्लाहसित डर मान्ने गर। डर मान्नेहरूलाई जब कुनै खतराको संकेत आउँछ तब उनी जिक्र गर्न थाल्छन्, तसर्थ एक्कासी उनका आँखाहरू खोलिहाल्छन्। सुरत नम्बर 7 को आयत नम्बर 202। र जो शैतानका मातहतमा छन् तिनीहरूले उनीहरूलाई कुमार्गतिर तानेर लग्छन् अनि त्यसमा कुनै कसर बाँकी राख्दैनन्। सुरत नम्बर 7 को आयत नम्बर 203। जब तपाईले कुनै चमत्कार उनीहरू समक्ष ल्याउनुहुन्छ तब उनीहरूले भन्दछन् कि तपाईले स्वयं यो चमत्कार किन ल्याउनु भएन? तपाईले भनिदिनुस् कि म त त्यही कुराको पालना गर्दछु जुन आदेश मेरो पालनकर्ताले पठाएको छ। यी तपाईको पालनकर्ताको तर्फबाट प्राप्त प्रमाण हुन् र इमानवालाहरूको लागि मार्गदर्शन र दया हो। सुरत नम्बर 7 को आयत नम्बर 204। र जब कुरान पढिन्छ तब त्यतातिर ध्यान दिएर सुन्न र चुप लागेर बस ताकि तिमीमाथि दया गरियोस्। सुरत नम्बर 7 को आयत नम्बर 205। र हे नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो पालनकर्तालाई आफ्नो मनमा बिहान बेलुका विनम्रतापूर्वक डर मान्दै मसिनो आवाजमा स्मरण गर्दै गर र व्यवस्था गर्नेहरू मध्येको नहौ। सुरत नम्बर 7 को आयत नम्बर 206। निसन्देह जो तिम्रो पालनकर्ताको समीपमा छन् तिनीहरू उसको उपासनालाई तिरस्कार गर्दैनन्। तिनीहरू त उसको महिमा गान गर्दछन् र उसैलाई ढोग्दछन्। हामीहरूले यो सुरत नम्बर सुरतुल अनफाल 88 नम्बरबाट सुरु गरेका थियौँ साथीहरू, पाना नम्बर 262बाट। र यो सुरत नम्बर 7 चाहिँ पाना नम्बर 286मा आएर यहाँसम्म हामीले 206सम्म सुरत नम्बर 7 को सुरत सिध्यायौँ। अब हामी सुरत नम्बर 8 सुरतुल अनफाल सुरत नम्बर 8 पढ्नेछौँ यहाँभन्दा अगाडि है। त्यसरी साथी दाजुभाइ दिदीबहिनीहरू प्रार्थना गर्दै गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। यहाँसम्म सुन्नुभएकोमा अल्लाह ताला तपाईँहरूलाई अजर दियोस्। अगाडि पनि सुनौँ। योभन्दा अगाडि अब हामीले अर्को सुरतको 40वटा आयतहरू मात्रै छन्, धेरै छैन, सिद्धिन लाग्यो। औज़ बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। सुरतुल अनफाल मदनी हो र यसमा 75 आयतहरू र 10 रुकुहरू छन्। सुरु गर्दछु अल्लाहको नामबाट जो बडो कृपालु अत्यन्त दयालु छ। सुरत नम्बर 8 आयत नम्बर 1। यिनीहरू तपाईंसित धर्मयुद्धमा प्राप्त जितिएका धनको विषयमा सोध्छन्। तपाईंले भनिदिनुहोस्, यी युद्धमा प्राप्त भएको धन अल्लाह र रसुलका हुन्। अतः अल्लाहसित डर र आफ्ना सम्बन्धहरू सुमधुर राख र अल्लाह र उसका रसुलको आज्ञा पालन गर, यदि तिमी इमानवाला हौ भने। सुरत नम्बर 8 आयत नम्बर 2। इमानवालाहरू ती नै हुन् जसका हृदय मक्का काम छन्। इमानवालाहरू ती नै हुन् जसका हृदय काम्छन् जुन बेला अल्लाहको वरण हुन्छ र जब उनका अगाडि अल्लाहका आयतहरू पढेर सुनाइन्छन् त तिनीहरूको इमानमा झन बढी भइहाल्छ र तिनीहरू आफ्ना पालनकर्तामा भरोसा गर्दछन्। सुरत नम्बर 8 को आयत नम्बर 3। यिनीहरू ती मानिस हुन् जो नमाजलाई कायम राख्दछन् र हामीले उनीहरूलाई जे जति दिएका छौँ त्यसबाट राम्रो कामको लागि खर्च गर्दछन्। सुरत नम्बर 8 को आयत नम्बर 4। सच्चा इमानवाला यी मानिसहरू हुन् कि यिनका निम्ति यिनका पालनकर्ता कहाँ गौरवपूर्ण संस्थानहरू छन् र मुक्ति र सम्मानित जीविका छ। सुरत नम्बर 8 को आयत नम्बर 5। यो त्यस्तै जस्तो तपाईको पालनकर्ताले तपाईंको घरबाट हकको साथ बिदा गर्यो, किन्तु ईमानवालाहरू मध्ये एक समूहलाई यो अप्रिय लाग्यो। सूरत नम्बर 8 को आयत नम्बर 6। उनीहरूले त्यसको विषयमा त्यो स्पष्ट भइसकेपछि तपाईंसँग यसरी झगडा गरिराखेका थिए कि तिनीहरूले आँखाले देखिएको मृत्युतिर धकेलिँदै छन्। सूरत नम्बर 8 को आयत नम्बर 7। र तिमीहरू त्यस समयलाई याद गर जब अल्लाह तिमीसित बाचा गरिराखेको थियो कि दुई समूहहरू मध्ये एउटा तिम्रा हातमा आउनेछन् र तिमी चाहन्थ्यौ कि निशस्त्र समूह तिम्रो हातमा आओस् र अल्लाह यो चाहन्थे कि आफ्नो आदेशको सत्यता प्रमाणित गरोस् र ती इन्कार गर्नेहरूको जरा काटिदेओस्। सूरत नम्बर 8 को आयत नम्बर 8। जसबाट सत्यलाई सत्य गरेर देखाओस् र असत्यलाई असत्य, चाहे अपराधीहरूलाई जति नै अप्रिय किन नलागोस्। सूरत नम्बर 8 को आयत नम्बर 9। त्यो समय याद गर जब तिमीले आफ्नो पालनकर्तासित बिन्ती गरिराखेका थियौ अनि अल्लाह तालाले तिम्रो पुकार सुनिहाल्यो। उसले भन्यो, म तिमीलाई 1000 फरिस्ताहरूबाट मद्दत गर्नेछु जो लगातार आउँदै गर्नेछन्। सूरत नम्बर 8 को आयत नम्बर 10। र अल्लाह तालाले यो सहायता मात्र यस कारणले गर्यो कि यो एउटा शुभ सन्देश होस् र यसबाट तिम्रा हृदयहरूलाई सन्तुष्टि होस्। सहायता अल्लाहबाटै नै हुन्छ, जो अल्लाह अत्यन्त ठूला तत्त्वदर्शी छ। सूरत नम्बर 8 को आयत नम्बर 11। यस समयलाई स्मरण गर जब उसले आफ्नो तर्फबाट शान्तिका लागि तिमीलाई निद्रा प्रदान गरिरहेको थियो र तिमीलाई आकाशबाट पानी वर्षाइरहेको थियो ताकि त्यस पानीबाट तिमीलाई पवित्र गरोस् र शैतानी अपवित्रतालाई तिमीबाट टाढा राखोस् र तिम्रा हृदयहरूलाई मजबुत बनाओस् र तिम्रा पाइलाहरूलाई सदृढ गरोस्। सूरत नम्बर 8 को आयत नम्बर 12। त्यो समयलाई याद गर जबकि तपाईंको पालनकर्ताले फरिस्ताहरूलाई भनिराखेको थियो कि म तिम्रो साथमा छु, अतः तिमीले इमानवालाहरूलाई हिम्मत बढाउँदै गर, म इन्कार गर्नेवालाको हृदयमा भय उत्पन्न गराइदिन्छु। तसर्थ तिमी गर्दनमा प्रहार गर र उनका औँलाहरूको टुप्पोमा चोट पुर्याऊ। सूरत नम्बर 8 को आयत नम्बर 13। यो यस कुराको सजाय हो कि उनीहरूले अल्लाह र उसको रसुलको विरोध गरे र जसले अल्लाहको र उसको रसुलको विरोध गर्दछ त्यसलाई अल्लाहले निसन्देह सख्त सजाय दिनेवाला छ। सूरत नम्बर 8 को आयत नम्बर 14। तसर्थ यो सजाय चाख र जानिराख कि काफिरहरूले निम्ति नर्कको यातना निर्धारित नै छ। सुरत नम्बर 8 को आयत नम्बर 15। ईमानवालाहरू हो, जब काफिरहरूसित तिम्रो मुकाबिला हुन्छ त तिमी पिठ्यौँ नफर्काऊ। सुरत नम्बर 8 को आयत नम्बर 16। र जुन व्यक्तिले तिनीहरूबाट यस अवसरमा पिठ्यौँ फर्काउने छ, तर यदि उसले युद्ध चालको रूपमा वा अर्को टुकडीसँग शरण लिन आउँछ, त्यो अर्कै कुरा हो। बाँकी अरू जसले यस्तो गर्नेछ त्यो अल्लाहको क्रोधमा पर्नेछ र त्यसको वासस्थान नर्क हुनेछ र त्यो साह्रै नराम्रो ठाउँ हो। सुरत नम्बर 8 आयत नम्बर 17। तिमीले तिनीहरूलाई मारेनौ, तर अल्लाहले नै तिनीहरूलाई मार्यो र तपाईले माटोको डल्लो फ्याँक्नु भएन, बरु त्यो अल्लाह तालाले फ्याँक्यो र यस कारण कि मुसलमानहरूलाई आफ्नो तर्फबाट उनीहरूको पश्चिमको राम्रो प्रतिफल देओस्। निसन्देह अल्लाह धेरै सुन्नेवाला धेरै जान्नेवाला छ। सुरत नम्बर 8 को आयत नम्बर 18। यो भयो र दोस्रो कुरा यो छ कि अल्लाह तालाले काफिरहरूको योजनालाई कमजोर गर्नु थियो। सुरत नम्बर 8 को आयत नम्बर 19। यदि तिमीहरू फैसला चाहन्छौ भने यो फैसला तिम्रो सामु मौजुद छ र यदि यसबाट पन्छिन्छौ भने यो साह्रै राम्रो छ र यदि तिमीले फेरि त्यही काम गर्नेछौ भने हामीले पनि फेरि त्यही काम गर्नेछौँ र तिम्रो जत्था तिम्रो कुनै काम लाग्ने छैन, चाहे जति नै अधिक किन नहोस्। र सत्य कुरो यो छ कि अल्लाह ईमानवालाहरूको साथमा छ। सुरत नम्बर 8 को आयत नम्बर 20। हे ईमानवालाहरू, अल्लाहको र उसको रसुलको आदेश मान र त्यसबाट विमुख नहौ जबकि तिमी सुनि जानिराखेका छौ। सुरत नम्बर 8 को आयत नम्बर 21। र तिमी उनीहरू जस्तो नहुनु जसले दाबी गर्छन् कि हामीले सुन्यौँ जबकि उनीहरू सुन्दैनन्। सुरत नम्बर 8 आयत नम्बर 22। अल्लाहको सृष्टिमा त निकृष्ट प्राणी ती हुन् जो बहिरा हुन्, जसले केही पनि बुझ्दैनन्। सुरत नम्बर 8 आयत नम्बर 23। यदि अल्लाहले उनीहरूमा कुनै गुण देखेको भए अवश्य नै उनीहरूलाई सुन्ने सौभाग्य प्रदान गर्थ्यो र यदि उसले उनीहरूलाई अहिले सुनाउँछ भने उनीहरू तर्केर विमुख भइहाल्थे। सुरत नम्बर 8 को आयत नम्बर 24। हे इमानवालाहरू, तिमीले अल्लाह र रसुलको आदेश मान जबकि रसुलले तिमीलाई त्यस कुरातिर बोलाउँछन् जसले तिमीलाई जीवन प्रदान गर्नेछ। र जानिराख कि अल्लाह मानिस र उसको हृदयको बीचमा आँट बन्ने गर्दछ र निसन्देह तिमी सबै अल्लाहकै पासमा एकीकृत हुनेछौ। सुरत नम्बर 8 आयत नम्बर 25। त्यस फसादबाट बच जसले कि आफ्नो चपेटामा विशेष रूपले अत्याचारीहरूलाई मात्र लिने छैन। जानिराख कि अल्लाह कठोर दण्ड दिनेवाला छ। सुरत नम्बर 8 को आयत नम्बर 26। र त्यस हातले स्मरण गर जब तिमी थोरै थियौ, धरतीमा निर्बल थियौ, भयभीत अवस्थामा रहन्थ्यौ कि अरूले तिमीहरूलाई कहीँ नष्ट नगरिहालुन्। अनि अल्लाहले तिमीलाई शरण दियो र आफ्नो सहायताले तिमीलाई शक्ति प्रदान गर्यो र हाम्रा राम्रा राम्रा कुराहरू दियो जसबाट तिमीले उसको आभार प्रकट गर। सुरत नम्बर 8 को आयत नम्बर 27। हे इमानवालाहरू, जानीबुझी तिमी अल्लाह र उसको रसुलको हकको साथमा विश्वासघात नगर्नु र आफूले संरक्षण गरेको कुराहरूमा विश्वासघात नगर। सुरत नम्बर 8 आयत नम्बर 28। र तिमी यस कुरोलाई राम्ररी जानिराख कि तिम्रा धन सम्पत्ति र तिम्रा सन्तानहरू एउटा परीक्षा सामग्री हुन् र यो कुरो पनि जानिराख कि अल्लाहसँग ठूलो प्रतिफल छ। सुरत नम्बर 8 आयत नम्बर 29। हे इमानवालाहरू, यदि तिमी अल्लाहसित डर मान्ने गर्छौ भने उसले तिमीलाई एउटा निर्णयक कुरा प्रदान गर्नेछ र तिम्रा गुनाहहरू समाप्त गर्नेछ र तिमीलाई क्षमा गर्नेछ। अल्लाह बडो अनुग्रहवाला छ। सुरत नम्बर 8 आयत नम्बर 30। र त्यस कुराको पनि चर्चा गर्नुहोस् जबकि काफिरहरूले तपाईँ विरुद्ध षड्यन्त्र गरिरहेका थिए ताकि तपाईलाई बन्दी बनाइहालुन् वा तपाईलाई मारिदिउन् वा तपाईलाई वतनबाट निकाली निर्वासित गराइदिउन् र उनीहरू आफ्ना षड्यन्त्र गरिरहेका थिए र अल्लाह आफ्नो योजना यो सुरत नम्बर 8 को 30 नम्बर आयतमै छौँ है साथीहरू। कार्यान्वयन गरिरहेको थियो र अल्लाह सबभन्दा बलियो योजनाकार छ। सुरत नम्बर 8 आयत नम्बर 31। र जब उनीहरूको सामु हाम्रा आयतहरू पढिन्छन् तब उनीहरू भन्छन् कि हामीले सुनिहाल्यौँ, यदि हामीले चाह्यौँ भने यस्ता कुरा हामीले पनि भन्न सक्छौँ। यी त पहिलाका मानिसहरूको तर्फबाट चल्दै आएका अप्रमाणिक कुराहरू हुन्। सुरत नम्बर 8 आयत नम्बर 32। र जब उनीहरूले भने कि हे अल्लाह, यदि तपाईको तर्फबाट आएको यो कुरान सत्य छ भने हामीमाथि आकाशबाट ढुङ्गा वर्षाइदेऊ वा हामीमाथि कुनै कष्टदायक यातना पारिदेऊ। सुरत नम्बर 8 आयत नम्बर 33। र अल्लाह यस्तो गर्ने छैन कि तपाईँ उनीहरूको साझमा उपस्थित हुँदा उनीहरूलाई यातना देओस् र उनीहरूले क्षमा याचना गरिराखेको अवस्थामा अल्लाहले उनीहरूलाई यातनामा ग्रस्त गरिने छैन। सुरत नम्बर 8 आयत नम्बर 34। र उनीहरूमा के कुरा छ कि उनीहरूलाई अल्लाहले यातना नदेओस्, जबकि उनीहरूले मस्जिदे हराम काबाबाट रोक्दछन्, जबकि उनीहरू त्यस मस्जिदका व्यवस्थापक होइनन्। यसका व्यवस्थापक त मात्र मुक्ति संयमीहरू हुन्, तर उनीमध्ये धेरैले बुझ्दैनन्। सुरत नम्बर 8 को आयत नम्बर 35। र उनीहरूको नमाज यस घर काबाको पासमा सिट्टी बजाउने र ताली पिट्ने बाहेक अरू केही थिएन। तसर्थ त्यस इन्कारको कारण यस यातनाको स्वाद चाख। सुरत नम्बर 8 आयत नम्बर 36। निश्चय नै इन्कार गर्नेहरूले आफ्ना माल अल्लाहको मार्गबाट विचलित गराउनका लागि खर्च गर्दछन्। उनीहरू त त्यसलाई खर्च गरी नै रहनेछन्, अनि यही उनको निम्ति पश्चाताप बन्नेछ। उनीहरू पराभूत हुनेछन् र इन्कार गर्नेहरू नर्कतिर एकत्रित गरिनेछन्। सुरत नम्बर 8 आयत नम्बर 37। ताकि अल्लाहले पवित्रलाई अपवित्रबाट अलग गरोस् र अपवित्रलाई एक अर्कासँग मिलाइदेओस्, जसबाट ती सबैलाई एकै ठाउँमा जम्मा गरी नर्कमा हालिदेओस्। यिनीहरू नै पुरै घाटामा छन्। सुरत नम्बर 8 आयत नम्बर 38। तपाईले यी काफिरहरूसित भनिदिनुस् कि यदि उनीहरूले आफ्ना क्रियाकलाप त्यागिदिन्छन् भने उनीहरूका पहिलाका पापहरू क्षमा गरिदिनेछ र यदि उनीहरू फेरि त्यही गर्नेछन् भने पूर्ववर्ती काफिरहरूको सम्बन्धमा कानून लागू भइसकेको छ। सुरत नम्बर 8 आयत नम्बर 39। उनीहरूसित यस हदसम्म युद्ध गर कि उनीहरूमा फितना लडाईँको कारण बाँकी नरहोस् र धर्म अल्लाहकै भइहालोस्। अनि यदि उनीहरू आफ्ना क्रियाकलाप त्याग गर्छन् भने अल्लाहले उनीहरूको कर्म राम्ररी देखिरहेको छ। सुरत नम्बर 8 आयत नम्बर 40। र यदि इन्कार गर्दछन् भने विश्वास राख कि अल्लाह तिम्रो संरक्षक छ, ऊ धेरै राम्रो संरक्षक छ र धेरै राम्रो सहायक छ। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यो भिडियो यहाँसम्म हेरिदिनु भयो। आशा छ अल्लाह तालाले हामी सबैजनालाई शान्ति सुरक्षा राखुन्। जहाँ कहीँबाट जुनै देशबाट पनि हेर्नु भएको छ हजुरहरूलाई सबैजनालाई धन्यवाद। यो कुरान पढेर यसका आयतहरू केही मनन गरिदिनु होला। हृदयदेखि नै हजुरहरूलाई प्रार्थना गर्छु यस कुरामा। र आज हामीले यो पाना नम्बर 262 देखि लिएर 293 सम्म पढ्यौँ, 31 पाना र जम्मा 159 आयतहरू पढ्यौँ दुईटा सुरतमा मिलाएर। अब योभन्दा अगाडिका यही सुरतुल अनफालको 41 नम्बर आयतदेखिको अगाडि चाहिँ अब हजुरहरूले भिडियो नम्बर 10 मा पाउनुहुन्छ। यो किनभने कुरान यो डल्लै यो किताब जुन छ यो किताबमा 1040 पानामा चाहिँ किताब बनाइएको छ। यो पहिलेदेखिकै आएकै परम्परा हो। यसमा भागहरू छन् र यो कुरानको यो छापेकै यही कुरानभित्र नै 30वटा भाग हुन्छ। त्यो 30वटा भागमध्येमा यो भिडियो चाहिँ 9 भाग 9 भनेको कारण त्यो हो। र यदि कुराहरू अलिकति बुझ्नुपर्ने हामीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो चाहिँ अवश्य छ। यो किताबलाई अल्लाह तालाले स्वयं उतारेको किताब भनिएको हो। यो किन उतारियो, कुन बेला उतारियो र यो आयतको मतलब के हो, यो बुझ्नको लागि चाहिँ हामीले हदिस र अर्को 25वटा किताबहरू छ अनिवार्य रूपमा, त्यो बुझेपछि मात्रै हामीले यो आयतहरू कहाँ किन कसरी उत्रेको हो भन्ने कुरा बुझिन्छ। अथवा तफसिल कुरान भन्ने हुन्छ। यो कुरान चाहिँ ट्रान्सलेसन मात्रै हो। ट्रान्सलेसन भनेको अरबीमा जे लेखेको छ त्यही मात्रै हो यो चाहिँ नेपालीमा। र यो चाहिँ परमेश्वरको तर्फबाट आएको किताब हो भन्नेको कारणले गर्दाखेरि धेरैभन्दा धेरै मुस्लिमहरूले र धर्मज्ञानीहरूले यो किताबहरू पढ्ने गर्छन्। र तफसिल कुरान भनेको चाहिँ यो आयतहरूको बारेमा पनि बताइएको हुन्छ, लेखिएको हुन्छ, जुन आजसम्म इङ्ग्लिसमा भेटिन्छ, उर्दूमा भेटिन्छ, हिन्दीमा पनि छ, हिन्दीमा नि भेटेको छ, तर मैले चाहिँ नेपालीमा भेटेको छुइनँ। इन्शाअल्लाह भगवान्ले चाह्यो भने, अल्लाह तालाको आशीर्वाद भयो भने, तपाईँहरूको आशीर्वाद पाइराखेँ भनेदेखि म तफसिलमा हिन्दीमा पनि तपाईँहरूलाई पढाएर भिडियोमा हाल्नेछु। तर यो चाहिँ सिर्फ तर्जुमा मात्रै हो है, यो कुराहरू चाहिँ पनि सँगै बुझ्दै जानुहोस्। र आशा छ अल्लाह तालाले हामी सबैलाई सुरक्षा राखुन् र यो धार्मिक किताबलाई सुन्नु अथवा सुनाउनु यसलाई पुण्यको काम भन्छन्। र ठुलो आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला, अगाडि पनि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् ताकि अरूहरूले पनि सुन्न सकुन्। यो भिडियो बनाउनुको खास मतलब हो धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पढ्न पाउनुहुन्न, अहिले कानतिर लगाएर सुन्न सक्नुहुन्छ। अनि अरूले पनि हालिसकेका छन् यो कुरानहरू पढेर, आफ्नो आफ्नो तरिका हो, सबैले हालिरहेछन् भने पुण्यको काममा हामी चाहिँ किन पछाडि भनेर पनि यो भिडियो बनाउनुको एउटा मकसद हो। र आशा छ हजुरहरूलाई सबैजनाले मन पराइदिनु होला। र यही साथमा यो भिडियोलाई अन्त्य गरौँ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सबै दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार।